कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौँ रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर मायाले
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईलाई कार्यक्रम लोक मझेरीमा। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्णहरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट हामीलाई एकसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि आज पनि उपस्थित भइसकेका छौँ। कार्यक्रम लोक मझेरीमा हामी तपाईँले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरूको साथमा तपाईँले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौँ। कार्यक्रम लोक मझेरी आजबाट तपाईँ दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि सुन्दै हुनुहुन्छ। अबबाट कार्यक्रम लोक मझेरी दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि करिब करिब 5 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम लोक मझेरी मार्फत तपाईँ आफूलाई मन परेको दोहोरी भाका आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन अथवा सुनाउन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ। पत्राचारको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। तपाईँसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने तपाईँले रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा हामीले कार्यक्रमको लिङ्क हालेका हुन्छौँ। त्यो लिङ्कमा तपाईँले आफूलाई मन परेको दोहोरी भाका आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन दोहोरी भाका सुन्नतर्फ नै लाग्नुपर्ने हुन्छ। आज पनि तपाईँको लागि हामीले मिठा मिठा लोक दोहोरी भाकाहरू लिएर आएका छौँ। आज हामीले कार्यक्रम लोक मझेरीमा सुरुवाती भाकाको रूपमा लिएर आएका छौँ कति रोए कति तिम्रो सिउँदो रङ्गिँदा, कति रोए कति अब तिमीले थाहा पाउँछौ मेरो माया जति। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ तेजेश रेग्मी र देवी घरतीको, लय रहेको छ प्रकाश नेउपानेको, त्यस्तै शब्द रहेको छ कस्तो पन्तको। सुन्छौँ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ कति रोए कति तिम्रो सिउँदो रङ्गिँदा, कति रोए कति अब तिमीले थाहा पाउली मेरो माया जति।
तिम्रो सिउँदो अर्कैले भरेको, मलाई फेरि त्यही देख्नु परेको, कति रोए कति तिम्रो सिउँदो रङ्गिँदा, कति रोए कति अब तिमीले थाहा पाउली मेरो माया जति। अर्कैले भरेको, मलाई फेरि त्यही देख्नु परेको, कति रोए कति तिम्रो सिउँदो रङ्गिँदा, कति रोए कति अब तिमीले थाहा पाउली मेरो माया जति। तिम्रो सिउँदो रङ्गिँदा, कति रोए कति अब तिमीले थाहा पाउली मेरो माया जति।
जुरेको कति रोए कति, तिम्रो सिउँदो रङ्गिँदा कति रोए कति, अब तिमीले कहाँ पाउली मेरो माया जति। यतिन्जेल कुरेको तिमीलाई सिन्दुर अर्कैको जुरेको कति रोए कति, तिम्रो सिउँदो रङ्गिँदा कति रोए कति, अब तिमीले कहाँ पाउली मेरो माया जति। तिम्रो सिउँदो रङ्गिँदा कति रोए कति, अब तिमीले कहाँ पाउली मेरो माया जति।
शिरमा बस्ने मनभित्र बस्दैनन्, मनमा बस्ने केही गरी खास्दैनन्, कति रोए कति तिम्रो हुन नपाउँदा कति रोए कति, अब मैले थाहा पाउला तिम्रो माया जति। मनभित्र बस्दैनन्, मनमा बस्ने केही गरी खास्दैनन्, कति रोए कति तिम्रो हुन नपाउँदा कति रोए कति, अब मैले थाहा पाउला तिम्रो माया जति। तिम्रो हुन नपाउँदा कति रोए कति, अब मैले थाहा पाउला तिम्रो माया जति।
तिम्रै यादमा म जल्दै बाँचुला, रहे जीवन तिमीलाई नै साँचुला, कति रोए कति, तिम्रो सिउँदो रङ्गिँदा।
तिम्रो सिउँदो रङ्गिँदा कति रोए कति, अब तिमीले थाहा पाउली मेरो माया जति। यस्तै यस्तै कुराकानी हुँदै थियो। तिम्रो सिउँदो रङ्गिँदा कति रोए कति, बल्ल अब तिमीले थाहा पाउँछौ मेरो माया जति। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। गायक गायिकाहरू यस्तै यस्तै कुराकानी गर्दै थिए। स्वर रहेको थियो तेजस रेग्मी र देवी घरतीको। तपाईलाई पुनः स्वागत छ यो मिठो दोहोरी भाकापछि। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। तपाईँ पनि कार्यक्रम लोक मझेरीमा आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झना अथवा कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ। अब भने तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। ईश्वर रेग्मी पिठुवाबाट लेख्नुहुन्छ, म बज्ने जुन कुनै नयाँ दोहोरी भाका मार्फत मेरो भाइ किशोर, बहिनी रोजिना, साथीहरू राजकुमार, उज्जवल हजुरलाई र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद ईश्वरजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, राजकुमार काठमाडौँबाट लेख्नुहुन्छ, मेरो चितवनमा हुने सम्पूर्ण साथीहरू र मलाई चिन्ने नचिन्ने र कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ राजजीलाई पनि यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ।
पत्राचारको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अबको क्रममा भने अर्को एउटा दोहोरी भाका सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। उसको पिरले मुटु खाएको छ, भुल्न कहाँ सकिँदो रहेछ र चाहेर झन्झन माया बढ्दै गएको छ। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ विधान कार्की र टिकापुनको शब्द रहेको छ विधान कार्कीके। यो दोहोरी भाकापछि छोटो व्यावसायिक विश्रामको समय रहनेछ। तपाईँ रेडियो चितवन सँगै रहनुहोला। सुन्छौँ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ उसको पिरले मुटु खाएको छ, भुल्न कहाँ सकिँदो रहेछ र चाहेर झन्झन माया बढ्दै गएको छ।
बित्छ होला आँसुमै जुनी, आँसुमै जुनी, लौ न यसर बनाइदेऊ नरुनी निष्ठुरे, उसको पिरले मुटु खाएको छ। भुल्न कहाँ सकिँदो रहेछ र चाहेर, झन्झन माया बढ्दै गएको छ। आँसुमै जुनी, आँसुमै जुनी, लौ न यसर बनाइदेऊ नरुनी निष्ठुरे, उसको पिरले मुटु खाएको छ। भुल्न कहाँ सकिँदो रहेछ र चाहेर, झन्झन माया बढ्दै गएको छ। भुल्न कहाँ सकिँदो रहेछ र चाहेर, झन्झन माया बढ्दै गएको छ।
लाए माया छिनभरमै छुटो, छिनभरमै छुटो, कसम खाने मान्छे नै हो झुटो, मायालु अझैले मन जलिरहेको छ। सबको माया सफलका हुन्छ र भइगयो नि, मेरो पनि बिछोड भएको छ। छिनभरमै छुटो, छिनभरमै छुटो, कसम खाने मान्छे नै हो झुटो, मायालु अझैले मन जलिरहेको छ। सबको माया सफलका हुन्छ र भइगयो नि, मेरो पनि बिछोड भएको छ। सबको माया सफलका हुन्छ र भइगयो नि, मेरो पनि बिछोड भएको छ।
ए आँसु पिउनलाई, ए आँसु पिउनलाई सक्नु पर्छ बिछोडमा जिउनलाई मायालु अझै मन जलिरहेको छ। सबको माया सफल हुन्छ र भइगयो नि मेरो पनि बिछोड भएको छ। ए आँसु पिउनलाई, ए आँसु पिउनलाई सक्नु पर्छ बिछोडमा जिउनलाई मायालु अझै मन जलिरहेको छ। सबको माया सफल हुन्छ र भइगयो नि मेरो पनि बिछोड भएको छ। सबको माया सफल हुन्छ र भइगयो नि मेरो पनि बिछोड भएको छ।
कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौँ रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँस खेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
तपाईलाई पुनः स्वागत छ यो छोटो व्यावसायिक विश्राम पछिको समयमा। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट हामीलाई एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरीको साथमा छु म कृष्णहरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। हामी दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ र तपाईँले नै पठाउनुभएका सन्देशहरू पनि लिइरहेका छौँ। कार्यक्रम लोक मझेरीमा तपाईँले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरू र तपाईँले नै पठाउनुभएका सन्देशहरू प्रसारण गर्ने गर्छौँ।
तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका प्रिय आफन्त अनि साथीभाइहरूलाई सुनाउन अथवा दोहोरी भाका मार्फत सम्झन चाहनुहुन्छ अथवा कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ। पत्राचारको लागि पत्र पठाउने हाम्रो ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। तपाईसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा हामीले कार्यक्रमको लिङ्क हालेका हुन्छौँ। त्यो लिङ्कमा गएर तपाईँले आफूलाई मन परेको दोहोरी भाका आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी भोलिको कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। हेमलाल सापकोटा लेख्नुहुन्छ, म अबर्जने जुन कुनै नयाँ दोहोरी भाका मार्फत म मेरा साथीहरू, मेरो रत्ननगर टाँडीमा रहनुहुने सम्पूर्ण साथीहरू, घर परिवारमा म यता आरामै छु भन्दै अबज्ने दोहोरी भाका मार्फत सम्झन चाहन्छु भन्नुभएको छ। हाल मलेसियामा हो भन्नुभएको छ। धन्यवाद हेमलालजीलाई यो सन्देशको लागि। त्यस्तै गरी ध्रुव थापा दुबईबाट लेख्नुहुन्छ, अबज्ने जुन कुनै नयाँ दोहोरी भाका मार्फत म मेरो पिठुवा एकमा रहनुहुने घर परिवारमा म यता सन्चै छु भन्दै अबज्ने जुन कुनै दोहोरी भाका मार्फत सम्झन चाहन्छु भन्नुभएको छ। धन्यवाद ध्रुवजीलाई पनि यो सन्देशको लागि। यो त भयो तपाईँले नै पठाउनुभएका सन्देशहरू। यसरी नै तपाईँ पनि आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ भने अथवा कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्रचार गर्नुपर्ने हुन्छ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन फेरि अर्को एउटा दोहोरी भाका सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। आफ्नै मुटु भन्न नपाउँदा आज मेरो मनभरि पीडा छ, सानो तिम्रो बन्न नपाउँदा, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ मिनराज गौतम र पूर्णकला विशीको, लय तथा शब्द रहेको छ मिनराज गौतमकै। सुन्छौं, पृष्ठमा बज्न थालिसकेको छ आफ्नै मुटु भन्न नपाउँदा।
हे तिम्रो मनमा मन थियो फुल्ने, मन थियो फुल्ने, दियौ धोका जीवनभर नभुल्ने, आफ्नै मुटु भन्न नपाउँदा। आज मेरो मनभरि पीडा छ, सानो तिम्रो भन्न नपाउँदा। मन थियो फुल्ने, मन थियो फुल्ने, दियौ धोका जीवनभर नभुल्ने, आफ्नै मुटु भन्न नपाउँदा। आज मेरो मनभरि पीडा छ, सानो तिम्रो भन्न नपाउँदा। आज मेरो मनभरि पीडा छ, सानो तिम्रो भन्न नपाउँदा।
ए झर्छन् आँसु याद सम्झिरुँदा, याद सम्झिरुँदा, तिमीलाई भुल्ने विकल्प नहुँदा, आफ्नै मुटु भन्न नपाउँदा। आज मेरो मनभरि पीडा छ, सानो तिम्रो भन्न नपाउँदा। याद सम्झिरुँदा, याद सम्झिरुँदा, तिमीलाई भुल्ने विकल्प नहुँदा, आफ्नै मुटु तिमी छोडी साथ छायाको, छोडी साथ छायाको, क्यारी भुलौँ स्पर्श मायाको, आफ्नै मुटु भन्न नपाउँदा। आज मेरो मनभरि पीडा छ, सानो तिम्रो बन्न नपाउँदा। छोडी साथ छायाको, छोडी साथ छायाको, क्यारी भुलौँ स्पर्श मायाको, आफ्नै मुटु भन्न नपाउँदा। आज मेरो मनभरि पीडा छ, सानो तिम्रो बन्न नपाउँदा। आज मेरो मनभरि पीडा छ, सानो तिम्रो बन्न नपाउँदा।
आज मेरो मनभरि पीडा छ सानो तिम्रो बन्न नपाउँदा, यस्तै यस्तै कुराकानी हुँदै थियो। तिम्रो बन्न नपाउँदा आज मेरो मनभरि पीडा छ, यस्तै यस्तै कुराकानी हुँदै थियो। दोहोरी भाकामा गायक गायिकाहरू यस्तै यस्तै कुराकानी गर्दै थिए। स्वर रहेको थियो मिनराज गौतम र पूर्णकला विशीको। तपाईँलाई पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट हामीलाई एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। हामी लोक मझेरीको बसाइमा छौँ। तपाईँ कार्यक्रम लोक मझेरी हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि करिब करिब 5 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम लोक मझेरीमा हामी तपाईँले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरूको साथमा तपाईँले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौँ। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा यतिखेर साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। कार्यक्रम लोक मझेरीमा हामी तपाईँले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरूको साथमा तपाईँले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौँ। अब भने ढिलो नगरिकन तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। प्रकाश गौतम स्पेनबाट लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरो रत्ननगर टाढीमा रहनुहुने सम्पूर्ण आफन्त साथीभाइ र मलाई प्रकाश गौतम भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो चितवनमा कार्यक्रम लोक मझेरी सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद प्रकाशजीलाई यो सन्देशको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ। अब भने ढिलो नगरिकन अर्को एउटा दोहोरी भाका सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। नदेखाउ है छाया तिमी अर्कैकी हुनलाई, म सम्झेर रुनलाई, मैले लाएको होइन माया, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ खुमन अधिकारी र कल्पना पङ्गेनीको, लय तथा शब्द रहेको छ ऋषिरामको। सुन्छौँ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ नदेखाउ है छाया तिमी अर्कैकी हुनलाई, म सम्झेर रुनलाई, मैले लाएको होइन माया।
हरेक पलमा तिम्रै नाम लिँदै बाँचिरहेछु तडपिँदै तडपिँदै, नदेखाउ है छाया तिमी अर्कै के हुनलाई, म सम्झेर रुनलाई मैले लाएको होइन माया। तिम्रै नाम लिँदै बाँचिरहेछु तडपिँदै तडपिँदै, नदेखाउ है छाया तिमी अर्कै के हुनलाई, म सम्झेर रुनलाई मैले लाएको होइन माया।
नदेखाउ है छाया, तिमी अर्कैकी हुनलाई म सम्झेर रुनलाई मैले लाएको हैन माया। नबस लुकी तिम्रै निम्ति चल्या छ ढुकढुकी, नदेखाउ है छाया, तिमी अर्कैकी हुनलाई म सम्झेर रुनलाई मैले लाएको हैन माया। तिमी अर्कैकी हुनलाई म सम्झेर रुनलाई मैले लाएको हैन माया।
नहोस् माया यतिमै सीमित, नदेखा है छाया, तिमी अर्कैकी हुनलाई म सम्झेर रुनलाई मैले लाएको होइन माया। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। स्वर रहेको थियो खुमन अधिकारी र कल्पना पङ्गेनीको। तपाईँलाई पुनः स्वागत छ कार्यक्रम लोक मझेरीमा। तपाईँ कार्यक्रम लोक मझेरीको बसाइमा हुनुहुन्छ। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र त्यस्तै हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू र तपाईँले नि पठाउनुभएका सन्देशहरू लिइरहेका छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। आजका लागि कार्यक्रम लोक मझेरीको निर्धारित समय सकिने लागेको छ। तपाईँलाई कार्यक्रम लोक मझेरी कस्तो लाग्दैछ कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि पत्र पठाउने हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। यस ठेगानामा तपाईँले पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईँसँग इमेलको सुविधा छ भने हामीलाई radiochitwan@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। भोलि फेरि दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि कार्यक्रम लोक मझेरीमा तपाईँ हाम्रो भेट हुने नै छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद र मलाई यतिन्जेलसम्म प्राविधिक रूपमा साथ दिने प्राविधिक साथी आकृतिलाई पनि विशेष आभार भन्दै आजको लागि कार्यक्रम लोक मझेरीको बसाईबाट म कृष्ण हरि खड्का पनि बिदा हुन्छु। रेडियो चितवन सँगै रहनुहोला। नमस्कार।